मानसिकता कहीँ न कहीँ यी क्षेत्रहरू निजी क्षेत्रले गर्दा हुँदैन कि भन्ने चिन्तन पनि छ। तर हामीले संविधान लेख्दा नै यो देश बनाउने कुरा सार्वजनिक, निजी र सहकारी त्रिकोणात्मक प्रयत्नबाट हुन सक्छ भन्ने कुरा लेखेका छौँ। यस हिसाबले निजी क्षेत्रको सहभागिताका सन्दर्भमा संविधानले नै मार्ग प्रशस्त गरेको छ। आज हामीसँग सम्भावनै सम्भावना छ। हामी यहाँ जहाँ उभिया छौँ योबाट 15-20 किलोमिटर पहाडतर्फ लाग्ने हो भने पहाडमा पाउने वातावरण जे हो त्यही पाइन्छ। योबाट 8-10 किलोमिटर, 4-5 किलोमिटर मात्रै यता दक्षिणतिर लाग्दाखेरि दुनियाँमै बिरलै मात्रै पाउने, जम्मा 3-4 राष्ट्रमा पाउने हात्ती, गैँडा र बाघ एउटै जङ्गलमा विचरण गर्ने ठाउँ हामीसँग छ। त्यही पनि रत्ननगरले त्यसको लिड गर्छ। त्यो सौराहा यही ठाउँमा पर्दछ। विश्वभरि पाउने झन्डै 9% चरा त हाम्रो यही चितवनमा बस्दो रहेछ। यस किसिमको डाइभर्सिटी सिङ्गो युरोपमा राम्रो एउटा आँप फलाएर खान गाह्रो छ, तर हामीसँग विश्वमा जुनसुकै ठाउँमा हुने वृक्ष हाम्रो हिमाल पहाड तराई मध्ये एक ठाउँमा ल्याएर रोपेपछि फल्छ फल्छ, त्यो वृक्ष प्रस्फुटन हुन्छ हुन्छ। त्यस प्रकारको भौगोलिक अवस्था हामीले प्राप्त गरेका छौँ। झन्डै 60,000 मेगावाट भन्दा बढी विद्युत हामीसँग अहिले पनि सलल्ल बगेर गएको छ। हामीले झन्डै 112-13 वर्षमा 1200 मेगावाट विद्युत पनि राम्रोसँग उत्पादन गर्न सकेका छैनौँ। तर यो बीचको अवधिमा यसै वर्ष झन्डै 465 मेगावाट भन्दा बढी विद्युत राष्ट्रिय ग्रिडमा जोडिँदैछ र हामीलाई 2000 मेगावाट विद्युत भयो भने नेपालीलाई आजको मितिमा राम्रैसँग बाल्न पुग्छ। 5000 मेगावाट मात्रै विद्युत उत्पादन गरेर 3000 मेगावाट विद्युत हामीले बेच्न सक्ने हो भने स्वास्थ्य शिक्षा हामीले निशुल्क गर्न सकिने अवस्था हुँदो रहेछ। बाहिरी युरोपहरू अन्य देशमा वैकल्पिक ऊर्जा भनेको धेरै महँगो हो। एटमिक ऊर्जा उत्पादन एकै 5-7 वर्षमा 4-5 हजार मेगावाट विद्युत उत्पादन गर्दा रहेछ। तर हाम्रो यो हाइड्रो उत्पादन गर्ने कुरा जोखिमको हिसाबले पनि निकै कम जोखिम छ भने खर्चको हिसाबले पनि एटमिक ऊर्जा जस्तो महँगो पर्दैन, तर हामीले गर्न सकेका छैनौँ। यी सबै गर्नको लागि नेपालमा भएका जति पनि राजनीतिक दल, त्यसमा पनि प्रमुख प्रतिपक्ष दल जसका सभापति जिल्ला सभापतिले हामी हातमा हात मिलाउन तयार छौँ भन्नुभएको छ, उहाँहरूलाई नमिलाई उहाँहरूलाई सहयात्रामा लान नसके कसरी खुसी नेपाली हुन्छ र? काङ्ग्रेसजनहरू मात्रै सबै नेपालीहरू बेखुसी हुनुभयो भने पनि त खुसी नेपाली हुन सक्दैन। अर्को दलका साथीहरू मात्रै बेखुसी हुनुभयो भने पनि त खुसी नेपाली सबै हुन सक्दैन। त्यसकारण हाम्रो अहिले सङ्कल्प नै यो समृद्ध नेपाल निर्माण गर्ने दिशामा सबैलाई सहकार्यमा लाने नै छ। र अहिले विशेष गरी समृद्ध राष्ट्रहरूमा म चाइनामा साङ्घाई एक्सपोमा गएको थिएँ। यति विशाल एक्सपो उनीहरूले प्रदर्शन गरेका थिए। विश्वका सबै चिजहरू एउटै थलोमा गएर रोज्न पाउने, चोइस गर्न पाउने ठाउँ उनीहरूले बनाएर त्यो स्थायी रूपमा सधैँ खुला गर्दा रहेछन्। खास खास महोत्सवहरूमा अलि बृहत गर्ने, नत्र सधैँ खुला हुँदो रहेछ। तर हामीसँग त्यो काठमाडौँमा एउटा भृकुटी मण्डपमा छ। अहिले उद्योग सङ्घका साथीहरूले भरतपुरमा एउटा निजी क्षेत्रबाट भए नि प्रयत्न गर्नु भएको छ, होइन भने छैन। राम्रा चिज उत्पादन गरेर एक ठाउँमा लगेर देखाउन त भन्दाखेरि पनि त्यस्तो ठाउँ छैन। किसानले राम्रो चिज उत्पादन गर्यो भने लगेर राख्ने ठाउँ छैन। जे भए नि पछिल्लो समय अहिले यो ढङ्गबाट पनि महोत्सवका विधिबाट पनि उत्पादनहरूलाई मार्केटसम्म लाने, प्रचार प्रसार गर्ने जुन एउटा वातावरण बनेको छ, यो यसले निरन्तरता पाउनुपर्छ। र विशेष गरी रत्ननगर आफैमा नाममा अगाडि पनि रत्न छ। यत्रो यो सौराहादेखि पर्यटकीय नेपालको दोस्रो तेस्रो गन्तव्य मध्येको मुख्य ठाउँ यही केन्द्रमा छ। अहिले भिजिट 2020 पनि भएको बेला यहाँहरूले जुन महोत्सवको उचाइका साथ गर्ने प्रयत्न गर्नुभएको छ, अहिलेका अध्यक्ष राजाराम रेग्मीजी लगायतको जो टोटल इन्टायर टिमलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। नेपाली कङ्ग्रेसका सभापतिजीले जुन ढाडको कुरा हरेक फोरममा उठाउनु भएको छ, यहाँलाई म सोलिडारिटी दिन्छु। हामी पनि एकताबद्ध भएर त्यसको अन्त्यका लागि मैले आफ्नै प्रयत्नबाट भरतपुर महानगरपालिकाको हलमा पनि चितवनमा भएका सबै राजनीतिक दल र प्रतिनिधिहरूलाई राखेर हामीले सर्वसम्मत एउटा निर्णय गरेर मैले मन्त्रालय गएँ, संसदमा पनि आवाज उठाएँ, तर विधिवत रूपमा वार्षिक रूपमा ठेक्का भइसकेको हुँदाखेरि त्यो ठेक्का क्यान्सल गर्न सकिँदैन भन्ने हिसाबबाट मन्त्रालयको जवाफ आयो र आगामी वर्षबाट यो चिज चाहिँ शून्य बिन्दुमा हुनुपर्छ, सकेसम्म त यस प्रकारले हाइवेमा कर उठाउने प्रणालीलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबबाट करिब करिब सहमतिको दिशातर्फ गएको छ। हाम्रो निरन्तर प्रयत्न हुन्छ, अहिलेको सरकारको पालामा मात्रै नभई यो लामो समयदेखि हुँदै आएको, तर पनि यो अन्त्यका लागि यहाँहरूले जो सुझाव दिइरहनु भएको छ, हामी सत्तारूढ दलको एउटा प्रतिनिधिको हिसाबबाट पनि यो विषयमा संवेदनतापूर्वक लागिरहेको कुरा र त्यति बेला रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षजी र यो क्षेत्रका सांसद कृष्ण खनाल समेतले जो एउटा यहाँको पूर्व चितवनको जनताको पीडालाई एउटा सङ्घर्षको मोर्चामा लगेर राष्ट्रिय इस्यु बनाउने काम उहाँहरूले त्यो बेला गर्नुभएको थियो। म उहाँहरूलाई पनि बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो महोत्सव जुन 12 दिनको लक्ष्य राखेर, 12 दिन भनेको निकै लामो हो, यो अवधिमा यो क्षेत्रको उद्योग व्यवसायलाई व्यापक रूपमा राष्ट्रिय रूपमा लान सक्ने वातावरण बनाउने, राष्ट्रिय मिडियाहरूलाई पनि ल्याएर कभरेज गराउने जस्ता काममा अझ मेहनतपूर्वक साथीहरू लाग्नको लागि पनि अनुरोध गर्दै यसको भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।